नमस्ते, म नारायण श्रेष्ठ। मेरो च्यानलमा सबैलाई स्वागत छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। यो भिडियोमा हामी सेटको नयाँ क्वेसन गर्छौँ। यो भिडियो हेर्नुभन्दा अगाडि मेरो पहिलाको भिडियोहरू हेर्नुहोला, जुन चाहिँ सिरियल्ली मैले बनाएको छु। यसमा चाहिँ हामी पर्सेन्टेजसित रिलेटेड क्वेसन गर्छौँ। यसमा क्वेसन पढौँ। Out of some student appear in an examination, 80 pass in English, 75% pass in science and 5% fail in both subject. If 300 of them were pass in both subject, how many student were appear in the examination? Find using Venn diagram. Venn diagram use गरेर हामीलाई कतिजना स्टुडेन्ट चाहिँ एक्जाम दिएको थियो त्यो पत्ता लगा भनेको छ। यसमा चाहिँ मैले अब नोटेसन युज गरेँ, इङ्ग्लिसलाई ई र साइन्सलाई एसले नोटेसन युज गरेँ। यसमा चाहिँ 80% पास इन इङ्ग्लिस भनेको हुनाले एनई भनेको 80% भयो र 75% पास इन साइन्स भनेको हुनाले एनएस इक्वल टु 75% भयो। यदि तपाईँलाई पर्सेन्टेजको क्वेसन छ भने एनयु भनेको सधैँ 100% हुन्छ, यो क्वेसनले दिनु पर्दैन। यदि पर्सेन्टेजको क्वेसन छ भने एनयु भनेको सधैँ 100% हुन्छ। र यसमा हामीलाई के भनेको छ, 5% फेल इन बोथ सब्जेक्ट भनेको छ। यो फेललाई चाहिँ हामीले कम्प्लिमेन्ट है, यो बारले रिप्रेजेन्ट गर्न सक्छौँ। यो फेललाई चाहिँ कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ। त्यसैले एनई युनियन एस भनेको चाहिँ 5% हुन्छ। र 300 of them were pass in both भनेको छ है। यो भनेको बोथले के जनाउँछ, टर्मिनोलोजी हेर्नुहोस्। बोथ भनेको के हो, ई इन्टरसेक्सन एस हो है, ई इन्टरसेक्सन एस हो। त्यसैले एनई इन्टरसेक्सन एस भनेको 300 छ है। अब यसमा हेर्नुहोस्, दिएको डाटा हेर्नुहोस्। यो दिएको डाटामा के छ, सबै पर्सेन्टेज छ, यो मात्र के छ, नम्बरमा छ है। सबै पर्सेन्टेज छ, यो मात्र नम्बर छ। त्यसैले यसलाई पनि हामीले पर्सेन्टेजमा निकाल्छौँ है। एनई इन्टरसेक्सन एसलाई पनि हामी पर्सेन्टेजमा निकाल्छौँ। यो मात्र नम्बरमा छ, यो मात्र नम्बरमा भएको हुनाले एनई इन्टरसेक्सन एसलाई पनि पर्सेन्टेजमा निकाल्ने। ए अघिकै कुरा लेखेँ मैले, यहाँ मैले अगाडि हेर्नु पर्दैन भनेर अघिकै कुरा लेखेँ। अब यसमा हामीलाई क्वेसनमा एनई भनेको सधैँ पर्सेन्टेजको क्वेसन छ भने एनई भनेको सधैँ 100% हुन्छ। क्वेसनमा एनई भनेको 80% दिएको छ, एनएस भनेको 75% दिएको छ, एनई युनियन एस भनेको फेल छ है, दुइटैमा फेल हुने 5% पर्सेन्टेज छ। त्यसैले एनई युनियन एस कम्प्लिमेन्टले डिनोट गरिन्छ। र क्वेसनले हामीलाई के दिएको छ, दुइटैमा पास हुने भनेको एनई इन्टरसेक्सन एस भनेको 300मा 300 दिएको छ। यो चाहिँ नम्बरमा दिएको छ, अरू सबै पर्सेन्टेजमा दिएको छ। त्यसैले यदि यो नम्बरमा दिएको छ भने यसलाई पनि पर्सेन्टेजमा निकाल्छौँ। त्यसैले यसलाई मैले के माने, एक्स पर्सेन्टेज माने, किनकि यो नम्बरमा छ, हामीले पर्सेन्टेजमा निकाल्ने, किनकि अरू सबै पर्सेन्टेजमा भएको हुनाले यसलाई पनि पर्सेन्टेजमा निकाल्ने। त्यसैले यसलाई मैले एक्स पर्सेन्टेज माने। अब भेन डायग्राम बनाऊँ, किनकि क्वेसनले भेन डायग्रामबाट तपाईँले सल्भ गर्नुहोस् भनेको छ है। क्वेसनमा चाहिँ भेन डायग्राम युज गरेर तपाईँले क्वेसन सल्भ गर्नु भनेको छ, त्यसैले भेन डायग्राम बनाउनु पर्यो। यसमा चाहिँ ई र एस भनेको दुईवटा सेट भयो। यो पुरै सर्कल भनेको एनई भयो, यो पुरै सर्कल भनेको यताको पुरै सर्कल भनेको एनएस भयो। र यो ई र एसको कमन पार्टलाई के भन्छौँ हामी, एनई इन्टरसेक्सन एस भन्छौँ। र यो ईमा मात्र पर्नेलाई केले डिनोट गरेको छु, रेड कलरले डिनोट गरेको छु, जसलाई मैले एन not ई भन्छु। र यो एसमा मात्र भएकोलाई मैले एन not S भन्छु। र मैले अब यसलाई भ्यालु हाल्छु है। एनई इन्टरसेक्सन एस भनेको चाहिँ एक्स पर्सेन्टेज, यो भर्खरै मानेको हो। र एन not ई भनेको के हो, एन not ई भनेको चाहिँ NE minus NE intersection S हो। एनई भनेको कति छ, 80% छ। एनई इन्टरसेक्सन एक्स भनेको एस भनेको के छ, एक्स पर्सेन्टेज छ। त्यसैले एन not ई भनेको के हुन्छ, 80 माइनस एक्स पर्सेन्टेज हुन्छ। यसरी नै एन not S भनेको के हुन्छ, एन not S भनेको चाहिँ NS minus NE intersection S हुन्छ। एनएस कति दिएको छ हामीलाई, 75% दिएको छ। यो चाहिँ कति छ, यो चाहिँ एक्स पर्सेन्टेज छ। त्यसैले यो भनेको 75 माइनस एक्स पर्सेन्टेज हुन्छ। र हामीलाई यो बाहिर ई र एसको बाहिरको भनेको कति हो, 5% हो। यो भनेको फेल भएको स्टुडेन्ट हो, 5% चाहिँ फेल भएको छ।
अब यो भेन डायग्रामबाट हेर्ने हो भने तपाईले यो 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 प्लस यो प्लस यो प्लस यो प्लस भनेको चाहिँ के हुन्छ हाम्रो एनई हुन्छ। त्यसैले 80 minus x percentage plus x percentage plus 75 minus x percentage plus यो 5% भनेको 100% हुन्छ। र यसमा चाहिँ यो माइनस एक्स पर्सेन्टेज, यो प्लस एक्स पर्सेन्टेज, यो चाहिँ 0 हुन्छ। त्यसैले अब नम्बर नम्बर जोडौँ। 80 प्लस 75 प्लस 5 भनेको कति हुन्छ? 160 हुन्छ। र यो माइनस एक्स भनेको यो माइनस एक्स भइहाल्यो। यो माइनस एक्स भनेको चाहिँ यो माइनस एक्स हो। र यो इक्वल टुमा जस्तोको त्यस्तै लेख्ने है आरएचएसमा। अब हाम्रो 160 minus x equal to 100% छ भने एक्स भनेको चाहिँ 160 माइनस 100 हुन्छ है। यो चाहिँ किन? किनकि भनेको यदि 160 minus x equal to 100 छ भने यो एक्सलाई उता जाँदाखेरि के हुन्छ? यो प्लस एक्स हुन्छ। त्यसैले 160 इक्वल टु कति हुन्छ? 100 प्लस एक्स हुन्छ। यसरी यो 100लाई यता ल्याउँदाखेरि के हुन्छ? 160 माइनस 100 हुन्छ। त्यो भनेको चाहिँ एक्स हुन्छ। यो एक्सलाई मैले यता नलेखिकन यता मात्र लेख्ने। यसरी x equal to 160 minus 100 हुन्छ, जुन भनेको 60% हो। र यो एक्स भनेको के हो? एक्स भनेको चाहिँ एनई इन्टरसेक्सन एस हो। त्यसैले एनई इन्टरसेक्सन एस भनेको चाहिँ 60% आयो। यो सबै कुरो अघिकै कुरो हो है, मैले अगाडि हेर्नु पर्दैन भनेर मैले यहाँ फेरि लेखेँ। तपाईँहरूले यसरी फेरि फेरि लेख्नु पर्दैन है, दोहोऱ्याएर लेख्नु पर्दैन। मैले चाहिँ अगाडि हेर्नु पर्दैन भनेर मात्र लेखेको हो। मैले यसमा अब अर्को पार्ट भन्नुभन्दा अगाडि मैले एउटा इक्जाम्पल भन्छु। यदि तपाईँको एउटा क्लासरुममा चाहिँ तपाईँको टोटल स्टुडेन्ट 100 जना छ भने यदि 80% प्रेजेन्ट छ भने कतिजना प्रेजेन्ट हुन्छ त? यति पर्सेन्ट चाहिँ प्रेजेन्ट छ भनेर सोध्यो है। 100 जनामा चाहिँ 80% प्रेजेन्ट छ भने 80% अफ 100 80 जना चाहिँ प्रेजेन्ट हुन्छ है। अब यसमा नम्बर निकाल्ने बेला चाहिँ जहिले पनि के हुन्छ, नम्बर निकाल्ने बेला चाहिँ है, जस्तै यहाँ चाहिँ यो प्रेजेन्ट पर्सेन्टेज चाहिँ 80% छ, प्रेजेन्ट स्टुडेन्ट चाहिँ कति हुन्छ? 80% अफ 100 भए जस्तै। अब भए जस्तै यदि हाम्रो चाहिँ एनई इन्टरसेक्सन एस भनेको 60% छ भने यो के को पर्सेन्टेज हुन्छ त? यो टोटल स्टुडेन्टको चाहिँ 60% चाहिँ ई इन्टरसेक्सन एस हुन्छ है। यो भनेको चाहिँ 60% ले चाहिँ इङ्ग्लिस र साइन्स दुइटै मन पराउँछ भन्न खोजेको हो। 60% स्टुडेन्टले है, 60% स्टुडेन्टले चाहिँ इङ्ग्लिस र साइन्स दुइटै मन पराउँछ भन्न खोजेको हो। यो 60% भनेको के हो? 60% स्टुडेन्टले चाहिँ इङ्ग्लिस र साइन्स दुइटै मन पराउँछ भने हो। र यो चाहिँ एनई भनेको 80%ले के जनाउँछ? 80% स्टुडेन्टले चाहिँ इङ्ग्लिस मन पराउँछ, 75% स्टुडेन्टले चाहिँ साइन्स मन पराउँछ भन्न खोजेको हो। यदि हाम्रो टोटल स्टुडेन्ट चाहिँ वाइ हुने हो भने, यदि टोटल स्टुडेन्ट why हुने हो भने चाहिँ 60% अफ वाइले चाहिँ हाम्रो के मन पराउँछ? इङ्ग्लिस र साइन्स मन पराउँछ है। यसको मतलब चाहिँ यदि हाम्रो चाहिँ टोटल स्टुडेन्ट why हुने हो भने 60% अफ टोटल स्टुडेन्टले चाहिँ के मन पराउँछ? इङ्ग्लिस र साइन्स मन पराउँछ। त्यसैले यो 60% अफ वाइले चाहिँ के मन पराउँछ? इङ्ग्लिस र साइन्स मन पराउँछ है। यो पर्सेन्टेजलाई हेर्ने हो भने चाहिँ यो पर्सेन्टेजको मिनिङ के हो? यो पर्सेन्टेजले के भन्न खोजेको हो? 60% स्टुडेन्टले चाहिँ इङ्ग्लिस र साइन्स मन पराउँछ भन्न खोजेको हो। यदि हाम्रो टोटल स्टुडेन्ट why हुने हो भने 60% अफ वाइले चाहिँ इङ्ग्लिस र साइन्स मन पराउँछ भन्न खोजेको हो। अब यहाँ हेर्नुहोस्, एनई इन्टरसेक्सन एस भनेको के भयो? 60% अफ why भइदियो। तर हाम्रो क्वेसनमा के दिइरहेछ? एनई इन्टरसेक्सन एस भनेको चाहिँ 300 दिइरहेछ है। हाम्रो चाहिँ यो यसबाट चाहिँ एनई इन्टरसेक्सन एस भनेको चाहिँ 60% वाइ आइदियो, तर यहाँ क्वेसनले 300 दिइरहेछ। त्यसैले यो र यो के हुनुपर्छ? यो र यो इक्वल हुनुपर्छ है, किनकि यो एउटै कुरा हो। त्यसैले 60% of y equal to 300 हुन्छ। 60% भनेको के हो? 60 डिभाइड बाई 100 हो, त्यो भनेको 0.6 हो। यो अफलाई चाहिँ इन्टुले रिप्रेजेन्ट गरिन्छ। वाइ भनेको वाइ भयो, यो 300 भनेको यही 300 भयो। अब वाइ भनेको कति हुन्छ? वाइ भनेको चाहिँ 300 डिभाइड बाई 0.6 हुन्छ। 300 डिभाइड बाई 0.6 गर्दा क्यालकुलेटरबाट गर्दा 500 आउँछ। यसरी टोटल स्टुडेन्ट चाहिँ कति रहेछ? 500 जनाले चाहिँ हाम्रो एक्जाममा एपियर गरेको रहेछ है। यदि यसमा तपाईँहरू केही कन्फ्युजन भयो भने मलाई कमेन्ट गर्नु होला तल है।
यसमा मैले अब अर्को क्वेसन लिएको छु। यसमा चाहिँ 45% pass in science only भनेको छ। यदि साइन्सलाई यस मान्ने हो भने यो भनेको के हुन्छ? साइन्स ओन्ली भनेको हुनाले यहाँ चाहिँ N not S equal to 45% हुन्छ है। मैले यदि साइन्सलाई एस माने भने। यसरी नै 25 pass in English only भनेको छ। यदि इङ्ग्लिसलाई ई मान्ने हो भने इङ्ग्लिस ओन्ली भनेको हुनाले यसमा चाहिँ एन not ई भनेको चाहिँ कति हुन्छ? 25% हुन्छ। र 5% fail in both subject भनेको चाहिँ यो फेल इन बोथ भने चाहिँ फेललाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्न सकिन्छ? फेललाई चाहिँ कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्न सकिन्छ। त्यसैले यो एस युनियन ई कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो 5% हो। If 200 student pass in English भने चाहिँ एनई भनेको कति दिएको छ? 200 दिएको छ। Find the total number of student by using Venn diagram. यसमा मैले पहिला सबै दिएको कुरा लेखेँ है। यसमा चाहिँ पर्सेन्टेज छ भने सधैँ NE equal to 100% हुन्छ। यदि क्वेसन चाहिँ पर्सेन्टेजको क्वेसन छ भने सेटमा चाहिँ एनयु भनेको सधैँ 100% हुन्छ। र यसमा सबै हेर्नुहोस्, यो पनि पर्सेन्टेजमा छ, यो पनि पर्सेन्टेजमा छ, यो पनि पर्सेन्टेजमा छ, यो पनि पर्सेन्टेजमा छ, यो मात्र नम्बरमा छ है। त्यसैले यसलाई पनि केमा लानुपर्छ? पर्सेन्टेजमा लानुपर्छ है। यसलाई नै पर्सेन्टेजमा लानुपर्छ। अहिले एकछिन लिएर जाउँला। अब यो अघिकै कुरालाई लेखेँ। अब दिएको कुरालाई हामीले भेन डायग्राममा लेखौँ। हामीलाई के दिइरहेछ क्वेसनमा? एन not S भनेको 45% दिएको छ, डाइरेक्टली दिएको छ है। यसमा एनएस देखाएन कि यसमा चाहिँ एन not S भनेर दिएको छ। त्यसैले हामीले डाइरेक्टली 45% राख्न सक्छौँ। एनएस इन्टरसेक्सन ईलाई चाहिँ मैले एक्स पर्सेन्टेज माने, यसलाई लेख्नु होला, मैले लेख्न भुलेछु है। Let NS intersection E equal to X percent भनेर लेख्नुहोस्। यसलाई एक्स पर्सेन्टेज माने मैले, यो दिएको छैन, क्वेसनमा दिएको छैन, त्यसैले यसलाई एक्स पर्सेन्टेज माने। क्वेसनमा डाइरेक्ट हामीलाई के दिएको छ? एन not ई दिएको छ, त्यसैले डाइरेक्टली 25% राख्न पाइन्छ यहाँ है। र हाम्रो चाहिँ यो एनएस युनियन ई भनेको बाहिर हो, त्यो भनेको फेल भनेको 5% छ, त्यसैले यसलाई मैले बाहिर राखेँ। र हाम्रो एनयु भनेको सधैँ के हुन्छ? 100% हुन्छ, किनकि यो पर्सेन्टेजको क्वेसन हो। अब हाम्रो यो प्लस यो प्लस यो प्लस यो भनेको कति हुन्छ? एनयु हुन्छ। त्यसैले 45% plus X percentage plus 25 percentage plus 5% equal to कति हुन्छ? 100% हुन्छ। अब 45 plus 25 plus 5 गऱ्यो भने कति आउँछ? क्यालकुलेटरबाट गर्नुहोस्। यो भनेको 75% आउँछ। यो एक्स पर्सेन्टेज भनेको यही एक्स भइदियो र आरएचएसलाई चाहिँ मैले जस्तोको त्यस्तै लेखेँ है। यो 100 भनेको यो 100 हो। अब यसबाट 75% plus X percent equal to 100% हुन्छ भने एक्स भनेको चाहिँ के हुन्छ? 100 माइनस 75% हुन्छ। यसलाई यता ल्याउँदाखेरि के हुन्छ? यो नेगेटिभ हुन्छ है। त्यसैले X percentage equal to 100% minus 75% हुन्छ। यसरी 100% माइनस 75% भनेको चाहिँ 25% हुन्छ। यो भनेको चाहिँ 25% आइदियो। हामीलाई मैले अघि यहाँ हेर्नुहोस्, हामीलाई चाहिँ एनई नम्बरमा दिएको छ भने सुरुमा एनईलाई पर्सेन्टेजमा निकाल्नु पर्ने हुन्छ। त्यसैले एनईलाई पर्सेन्टेजमा लेख्ने हो भने एनई भनेको चाहिँ के हुन्छ? एक्स पर्सेन्टेज प्लस 25% हुन्छ है। एनई भनेको चाहिँ एक्स पर्सेन्टेज प्लस 25% हुन्छ। एनई भनेको यो पुरै सर्कल है। यो पुरै सर्कलमा के के छ? एक्स पर्सेन्टेज र 25 पर्सेन्टेज छ। त्यसैले एनई भनेको चाहिँ एक्स पर्सेन्टेज प्लस 25 पर्सेन्टेज हुन्छ। एक्स पर्सेन्टेज भनेको 25% भयो र यो 25 भनेको यो 25 भइहाल्यो। यसरी एनई भनेको 50% आउँछ। यहाँ मैले फेरि अघि दिएकै कुरालाई लेखेँ है, तपाईँले यो रिपिट गर्नु पर्दैन, मैले चाहिँ अगाडि हेर्न नपरोस् भनेर मात्र रिपिट गरेको हो। अब हामीले क्वेसनले चाहिँ के सोधेको छ? हामीलाई एनई पर्सेन्टेज निकाल भनेर सोधेको हो त? होइन, हामीलाई क्वेसनले चाहिँ हामीलाई टोटल स्टुडेन्ट सोधेको हो, कतिजना एपियर भयो अथवा टोटल स्टुडेन्ट सोधेको हो। अब पर्सेन्टेजको मिनिङ हेरौँ है त। एनई यो 50%, यो एनई इक्वल टु 50%ले के भन्न खोजेको हो? टोटल स्टुडेन्टको 50%ले चाहिँ इङ्ग्लिसलाई मन पराउने रहेछ भन्न खोजेको है। टोटल स्टुडेन्टको 50%ले चाहिँ इङ्ग्लिसलाई मन पराउने रहेछ भन्न खोजेको हो। त्यसैले यदि हाम्रो टोटल स्टुडेन्ट चाहिँ वाइ हुने हो भने एनई भनेको कति हुन्छ? 50% अफ टोटल स्टुडेन्ट, त्यो भनेको चाहिँ 50% अफ why हुन्छ। यसको मिनिङ के हो? एनई इक्वल टु 50% भनेको मिनिङ के हो? 50% अफ है, 50% टोटल स्टुडेन्टको 50%ले चाहिँ हामीलाई 50%ले चाहिँ इङ्ग्लिस मन पराउँछ भन्न खोजेको हो। त्यसैले एनई भनेको चाहिँ 50% अफ टोटल स्टुडेन्ट हुन्छ। त्यो भनेको मतलब 50% अफ why हुन्छ। अब यहाँ हेर्नुहोस्, यो पनि एनई हो, क्वेसनमा पनि फेरि अर्को एनई दिएको छ है। यो चाहिँ हामीले निकालेको एनई हो, यो चाहिँ हामीले निकालेको है, यो चाहिँ हामीले निकालेको है, यो चाहिँ हामीले निकालेको एनई हो है। यो चाहिँ के हो? क्वेसनमा दिएको है, यो चाहिँ गिभन, यो चाहिँ के हो? गिभन हो है। यो पनि एनई हो, यो पनि एनई हो, त्यसैले यो र यो के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यसैले यो र यो के हुनुपर्छ? बराबर हुनुपर्छ है। यो पनि एनई हो, यो पनि एनई हो, यो चाहिँ हामीले निकालेको, यो चाहिँ क्वेसनले दिएको हो। दुइटै एनई भएको हुनाले यो चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ। त्यसैले 50% अफ why भनेको के हुनुपर्छ? 200 हुनुपर्छ। 50% भनेको के हो? 50 डिभाइड बाई 100 हो, त्यो भनेको 0.5 हो। यो अफलाई इन्टु लेखिन्छ, यो वाइ भनेको यो वाइ भयो, यो 200 भनेको यो 200 भइहाल्यो। यसरी 0.5 y equal to 200 हुन्छ भने why equal to के हुन्छ? 200 डिभाइड बाई 0.5 हुन्छ। यो क्यालकुलेटरबाट गर्नुभयो भने 200 डिभाइड बाई 0.5 भनेको चाहिँ 400 आउँछ। यसरी 400 जनाले चाहिँ एक्जाम दिएको रहेछ है। 400 जनाले एक्जाम दिएको रहेछ। हामीलाई सोधेको कतिजनाले एक्जाम दिएको छ भनेर सोधेको हो। यसरी 400 जनाले चाहिँ एक्जाम दिएको रहेछ। यदि तपाईँ यसमा केही कन्फ्युजन हुनुहुन्छ भने मलाई तपाईँले मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा तपाईँले यही युट्युब च्यानलमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you. यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला।